नमस्कार। आजको हाम्रो विश्लेषणमा छ नेको इन्स्योरेन्स, जसलाई हामी NIL भनेर पनि चिन्छौँ। लगानीकर्ताको नजरबाट हेर्दा यो कम्पनीको अहिलेको वित्तीय स्वास्थ्य कस्तो छ? आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौँ। ल, सुरु गरौँ एउटा निकै रोचक प्रश्नबाट। एउटा कम्पनी जसले भर्खरै ठूलो वित्तीय घाटा बेहोरेको छ, उसले कसरी लगभग 16%को यति आकर्षक लाभांश प्रस्ताव गर्न सक्छ? हो, यही विरोधाभास नै आजको हाम्रो विश्लेषणको मुटु हो। त्यसो भए हाम्रो उद्देश्य के हो त? हामी यी वित्तीय तथ्याङ्कहरूलाई खोतल्नेछौँ र यो अलि रहस्यमय देखिने अवस्थाको पछाडि वास्तवमा के चलिरहेको छ त्यो बुझ्ने प्रयास गर्नेछौँ। ठिक छ, सबैभन्दा पहिले लगानीकर्ताको सबैभन्दा ठूलो चासोको विषयबाटै सुरु गरौँ। त्यो हो कम्पनीले प्रस्ताव गरेको लाभांश। कम्पनीले आर्थिक वर्ष 2081-82 को लागि कुल 15.79% लाभांश घोषणा गरेको छ। यो अङ्क आफैमा एकदमै आकर्षक र ठूलो देखिन्छ, होइन त? अब यो लाभांशको बनोट हेरौँ। यसमा 3% बोनस सेयर छ, तर सबैभन्दा ध्यान तान्ने कुरा त 12.79% नगद लाभांश हो। यो लगानीकर्ताको हातमा सिधै आउने पैसा हो, जुन निकै महत्त्वपूर्ण कुरा हो। र यहाँ हेर्नुहोस् त, यो कति ठूलो परिवर्तन हो। पछिल्ला वर्षहरूमा नगद लाभांश 1% भन्दा पनि कम थियो, त्यो पनि प्राय बोनस सेयरको कर तिर्नका लागि मात्र। तर यसपालि सिधै 12.79% नगद। यसले कम्पनीको रणनीतिमा ठूलै फेरबदल आएको सङ्केत गर्छ। ल, अब कथाको अर्को पाटोतर्फ लागौं, जसले गर्दा यो पुरै विषय अलि जटिल बन्न पुग्छ। त्यो हो कम्पनीको हालैको वित्तीय प्रदर्शन। यहाँ हेर्नुहोस्, गत आर्थिक वर्षको अन्त्यमा कम्पनीले 55 करोड रुपैयाँभन्दा बढीको नाफा कमाएको थियो, जुन निकै राम्रो थियो। तर चालु आर्थिक वर्षको पहिलो 3 महिनामा नै कम्पनी 8 करोड 31 लाखको खुद घाटामा गयो। नाफाबाट घाटामा यति छिटो परिवर्तन, यो साँच्चै नै सोच्नुपर्ने कुरा हो। त्यसो भए यो घाटा भयो चाहिँ किन त? मुख्य कारणहरू थिए बीमा दावी भुक्तानीमा भएको ठूलो वृद्धि र अन्य दायित्वहरू। खुद दावी भुक्तानी मात्रै 45 करोडभन्दा माथि पुग्यो र सम्झौता दायित्वमा आएको परिवर्तनले त झन् 79 करोडको भार थप्यो। सरल भाषामा भन्नुपर्दा आम्दानीभन्दा खर्च ह्वात्तै बढ्यो। अब यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ। एकातिर घाटा, अर्कोतिर यत्रो ठूलो लाभांश, कम्पनीले यो कसरी धानिरहेको छ? हो, यसको जवाफ कम्पनीको बलियो वित्तीय जगमा लुकेको छ। यो बुझ्नको लागि हामीले सल्भेन्सी रेसियो वा शोधनान्तर क्षमतालाई बुझ्नुपर्छ। सजिलो गरी भन्दा यो एउटा यस्तो मिटर हो जसले देखाउँछ कि भविष्यमा आउन सक्ने जस्तोसुकै दाबी तिर्नको लागि कम्पनीसँग कति गुणा बढी पुँजी।